नमस्कार अनि स्वागत छ खुल्ला पेजमा। नेपालको भ्रमणको समयमा चिनिया राष्ट्रपति सी जिनपिङले हड्डी धुलो पारिदिने भन्ने धम्की कसलाई दिएका हुन्? उनले यो धम्की किन दिएका थिए? यो विषयमा एउटा रिपोर्ट हामीले प्रस्तुत गर्न गइरहेका छौँ। बीबीसीले प्रकाशित गरेको एउटा समाचारमा यो कुरा प्रश्न पारिएको छ। चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणको समयमा कठोर चेतावनी दिँदै चीनलाई टुक्र्याउने प्रयास गर्नेको हड्डी धुलो बनाउने बताएका हुन्। नेपालका प्रधानमन्त्री ओलीसँग शनिबार भेटघाटको क्रममा सीले उक्त भनाई राखेका थिए। चिनिया सरकारी सञ्चार माध्यम सीसीटीभीले त्यो खबर सोही दिन प्रकाशित गरेको भए पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सोमबार यसको चर्चा चलिरहेको छ। सिन्हाका अनुसार सी जिनपिङले अत्यन्त कठोर भाषामा चीनलाई टुक्र्याउने प्रयास गर्नेहरूको हड्डी धुलो बनाइदिने धम्की दिएका थिए। नेपालको प्रधानमन्त्रीसँगको भेटघाटमा सीले भने, यदि चीनको कुनै पनि हिस्सालाई टुक्राउने कोसिस गर्यो भने तिनको हड्डी धुलो बनाइनेछ। यस्तो प्रयास सफल होला भन्ने सोचेर समर्थन गर्ने बाह्य शक्तिको दिवा सपना मात्र हुनेछ। चीनका राष्ट्रपतिको यस चेतावनीलाई कैयन सन्दर्भमा हेरिँदैछ। नेपालमा सीको भ्रमणअघि तिब्बती स्वतन्त्रताको पक्षमा केही तिब्बती अभियानकर्मीले प्रदर्शन गर्ने प्रयास गरेका थिए। तिब्बती अभियानकर्मीहरूमाथि नेपाल सरकारले पहिले नै कारबाही अभियान चलाएको थियो। सी जिनपिङको यो बयानलाई यो सन्दर्भमा पनि जोडेर हेरिएको छ। त्यस्तै हङकङमा पछिल्लो 4 महिनादेखि जारी विरोध प्रदर्शनसँग जिनपिङको बयानलाई जोडेर हेर्ने पनि थुप्रै छन्। आइतबार नै हङकङमा कैयन स्थानमा र्याली निक्लियो। यस दौरान प्रहरी र प्रदर्शनकारीको झडप भयो। प्रदर्शनका क्रममा यातायात, स्टेसन र चीन समर्थित पसलहरूमाथि आक्रमण भयो। प्रदर्शनकारीको कारण हङकङ मेट्रोका 27 स्टेसन बन्द रहे। प्रहरीको भनाइमा प्रदर्शनकारीहरूलाई तितरबितर बनाउनको लागि हल्का बल प्रयोग गरिएको थियो। त्यस क्रममा सप्ताहन्तको समयमा सामान खरिद गर्न निस्किएकामाथि आक्रमण भएको थियो र केही घाइते भएका थिए। यस सन्दर्भमा सीको चेतावनीबारे सी युहोङ नामक एक प्राज्ञले साउथ चाइना मर्निङ पोस्टसँग बोल्दै भने, हङकङको अवस्था निकै गम्भीर छ। सीको चेतावनी अमेरिका र ती सबैको लागि हो जो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा त्यहाँ जारी अतिवादीको हिंसाको पक्षमा उभिएका छन्। राष्ट्रपति जिनपिङले धम्की मार्फत चीनको दृष्टिकोण मात्र स्पष्ट गरिदिएका छैनन्, चीनको आन्तरिक मामिलाबाट टाढा रहन अमेरिकालाई पनि चेतावनी दिएका छन्। हालै अमेरिकाको रिपब्लिकन पार्टीका सिनेटर टेड क्रुजले हङकङमा पुगेर प्रदर्शनकारीप्रति चीनको व्यवहारको आलोचना गरेका थिए। उनले चीनको व्यवहारलाई क्षेत्रीय शान्तिको लागि खतरा बताएका थिए। शनिबार नेपाल आएका चिनिया राष्ट्रपति आइतबार चीन फर्किसकेका छन्। उनको नेपाल भ्रमण उपलब्धिमूलक रह्यो भन्ने यतिखेर नेपालमा चर्चा भइरहेको छ। यो चर्चासँगै उनीले यहाँ यो जुन किसिमको विवादित यो हड्डी धुलो पारिदिने कुरा किन गरे? तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानल खुल्ला पेजलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद। नमस्कार अनि स्वागत छ खुल्ला पेजमा। नेपालको भ्रमणको समयमा चिनिया राष्ट्रपति सी जिनपिङले हड्डी धुलो पारिदिने भन्ने धम्की कसलाई दिएका हुन्? उनले यो धम्की किन दिएका थिए? यो विषयमा एउटा रिपोर्ट हामीले प्रस्तुत गर्न गइरहेका छौँ। बीबीसीले प्रकाशित गरेको एउटा समाचारमा यो कुरा प्रश्न पारिएको छ। चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणको समयमा कठोर चेतावनी दिँदै चीनलाई टुक्र्याउने प्रयास गर्नेको हड्डी धुलो बनाउने बताएका हुन्। नेपालका प्रधानमन्त्री ओलीसँग शनिबार भेटघाटको क्रममा सीले उक्त भनाई राखेका थिए। चिनिया सरकारी सञ्चार माध्यम सीसीटीभीले त्यो खबर सोही दिन प्रकाशित गरेको भए पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सोमबार यसको चर्चा चलिरहेको छ। सिन्हाका अनुसार सी जिनपिङले अत्यन्त कठोर भाषामा चीनलाई टुक्र्याउने प्रयास गर्नेहरूको हड्डी धुलो बनाइदिने धम्की दिएका थिए। नेपालको प्रधानमन्त्रीसँगको भेटघाटमा सीले भने, यदि चीनको कुनै पनि हिस्सालाई टुक्राउने कोसिस गर्यो भने तिनको हड्डी धुलो बनाइनेछ। यस्तो प्रयास सफल होला भन्ने सोचेर समर्थन गर्ने बाह्य शक्तिको दिवा सपना मात्र हुनेछ।
चीनका राष्ट्रपतिको यस चेतावनीलाई कैयन सन्दर्भमा हेरिँदैछ। नेपालमा सीको भ्रमणअघि तिब्बती स्वतन्त्रताको पक्षमा केही तिब्बती अभियानकर्मीले प्रदर्शन गर्ने प्रयास गरेका थिए। तिब्बती अभियानकर्मीहरूमाथि नेपाल सरकारले पहिले नै कारबाही अभियान चलाएको थियो। सी जिनपिङको यो बयानलाई यो सन्दर्भमा पनि जोडेर हेरिएको छ। त्यस्तै हङकङमा पछिल्लो 4 महिनादेखि जारी विरोध प्रदर्शनसँग जिनपिङको बयानलाई जोडेर हेर्ने पनि थुप्रै छन्। आइतबार नै हङकङमा कैयन स्थानमा र्याली निक्लियो। यस दौरान प्रहरी र प्रदर्शनकारीको झडप भयो। प्रदर्शनका क्रममा यातायात, स्टेसन र चीन समर्थित पसलहरूमाथि आक्रमण भयो। प्रदर्शनकारीको कारण हङकङ मेट्रोका 27 स्टेसन बन्द रहे। प्रहरीको भनाइमा प्रदर्शनकारीहरूलाई तितरबितर बनाउनको लागि हल्का बल प्रयोग गरिएको थियो। त्यस क्रममा सप्ताहन्तको समयमा सामान खरिद गर्न निस्किएकामाथि आक्रमण भएको थियो र केही घाइते भएका थिए। यस सन्दर्भमा सीको चेतावनीबारे सी युहोङ नामक एक प्राज्ञले साउथ चाइना मर्निङ पोस्टसँग बोल्दै भने, हङकङको अवस्था निकै गम्भीर छ। सीको चेतावनी अमेरिका र ती सबैको लागि हो जो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा त्यहाँ जारी अतिवादीको हिंसाको पक्षमा उभिएका छन्। राष्ट्रपति जिनपिङले धम्की मार्फत चीनको दृष्टिकोण मात्र स्पष्ट गरिदिएका छैनन्, चीनको आन्तरिक मामिलाबाट टाढा रहन अमेरिकालाई पनि चेतावनी दिएका छन्। हालै अमेरिकाको रिपब्लिकन पार्टीका सिनेटर टेड क्रुजले हङकङमा पुगेर प्रदर्शनकारीप्रति चीनको व्यवहारको आलोचना गरेका थिए। उनले चीनको व्यवहारलाई क्षेत्रीय शान्तिको लागि खतरा बताएका थिए। शनिबार नेपाल आएका चिनिया राष्ट्रपति आइतबार चीन फर्किसकेका छन्। उनको नेपाल भ्रमण उपलब्धिमूलक रह्यो भन्ने यतिखेर नेपालमा चर्चा भइरहेको छ। यो चर्चासँगै उनीले यहाँ यो जुन किसिमको विवादित यो हड्डी धुलो पारिदिने कुरा किन गरे? तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानल खुल्ला पेजलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।